PDF TV हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म सरोज ढकालको तर्फबाट नमस्कार। साथीहरू, आज चाहिँ मैले शिक्षक सेवा आयोग अन्तर्गत लाइसेन्समा सोध्न सक्ने नमुना प्रश्नपत्रहरू लिएर उपस्थित भइसकेको छु। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो TSC PDF टिभीलाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। साथीहरू, पहिलो प्रश्न रहेको छ, भिटीले सफ्ट स्किल परियोजना सञ्चालन गरेपछि कुन सिपको प्रयोग भएको थियो?
टिई
अप्सन ए साधारण सिप, अप्सन बी कडा सिप, अप्सन सी नरम सिप, अप्सन डी माथिका सबै। टिइभिटीले सफ्ट स्किल परियोजना सञ्चालन गरेपछि कुन सिपको प्रयोग भएको थियो त? अप्सन ए साधारण सिप, अप्सन ए साधारण सिप। त्यस्तै साथीहरू, क्वेसन नम्बर 2 मा रहेको छ, जागिरका लागि अन्तर्वार्तासम्म कुन सिपले पुर्याउँदछ?
व्यक्तिलाई
Option A hard skill, option B soft skill, option C technical skill, option D combined skill. व्यक्तिलाई जागिरको लागि अन्तर्वार्तासम्म अप्सन ए हार्ड स्किलले पुर्याउँदछ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 3 मा जागिर प्राप्त गर्ने सिप कुन हो?
रहेको छ।
Option A hard skill, option B soft skill, option C technical skill, option D combined skill. जागिर प्राप्त गर्ने सिप अप्सन बी सफ्ट स्किल रहेको छ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 4 मा नरम सिपलाई कक्षा 9 र 10 को पाठ्यपुस्तकमा कसरी समावेश गर्ने नीति रहेको छ?
रहेको छ।
Option A embedded model, option B separate model, option C combined model, option D stand alone subject model. नरम सिपलाई चाहिँ कक्षा 9 र 10 को पाठ्यपुस्तकमा अप्सन सी कम्बाइन्ड मोडेलको आधारमा समावेश गर्ने नीति रहेको छ, अप्सन सी कम्बाइन्ड मोडेल। त्यस्तै साथीहरू, क्वेसन नम्बर 5 मा कक्षा 6, 7 र 8 मा नरम सिपलाई कसरी समावेश गर्ने नीति रहेको छ?
रहेको छ।
Option A embedded model, option B separate model, option C combined model, option D stand alone subject model. कक्षा 9 र 10 मा गर्ने नीति रहेको थियो भने कक्षा 6, 7 र 8 मा नरम सिपलाई option D stand alone subject मोडेलको आधारमा समावेश गर्ने नीति रहेको छ, option D stand alone subject model. त्यस्तै साथीहरू, क्वेसन नम्बर 6 मा रहेको राज्य अमेरिकाले साधारण सिप अन्तर्गत कतिवटा सक्षमता तयार गरेको छ?
संयुक्त
Option A 8, option B 7, option C 6, option D 5। संयुक्त राज्य अमेरिकाले साधारण सिप अन्तर्गत अप्सन डी 5वटा सक्षमता तयार गरेको छ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 7 मा युरोपियन युनियनले साधारण सिप अन्तर्गत कतिवटा सक्षमता तयार गरेको छ?
युरोपियन
अप्सन ए 12, अप्सन बी 9, option C 7, option D 8। European युनियनले साधारण सिप अन्तर्गत अप्सन डी 8वटा सक्षमता तयार गरेको छ, अप्सन डी 8वटा सक्षमता तयार गरेको छ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 8 मा शैक्षिक अवसरबाट वञ्चित समूहलाई सम्बोधन गर्ने प्रक्रियालाई के भनिन्छ?
रहेको छ।
अप्सन ए समावेशीकरण, अप्सन बी प्रभावकारिता, अप्सन सी लैङ्गिक पक्ष, अप्सन डी समुदायको सहभागिता। शैक्षिक अवसरबाट वञ्चित समूहलाई सम्बोधन गर्ने प्रक्रियालाई अप्सन ए समावेशीकरण भनिन्छ, अप्सन ए समावेशीकरण। त्यस्तै साथीहरू, क्वेसन नम्बर 9 मा विद्यालय क्षेत्र सुधार योजनाले बहुकक्षा बहुस्तर कतिवटा सञ्चालनको उद्देश्य राखेको छ?
रहेको छ।
Option A 380, option B 450, option C 750, option D 1000। विद्यालय क्षेत्र सुधार योजनाले बहुकक्षा बहुस्तर अप्सन सी 750वटा सञ्चालन गर्ने उद्देश्य राखेको छ, अप्सन सी 750। त्यस्तै साथीहरू, क्वेसन नम्बर 10 नेपालको संविधानको कति धारामा नेपाल विविधतायुक्त देश हो भनी स्वीकार गरिएको छ?
रहेको छ।
अप्सन ए धारा 6, अप्सन बी धारा 5, अप्सन सी धारा 4, अप्सन डी धारा 3। नेपालको संविधानको धारा 3 मा नेपाल विविधतायुक्त देश हो भनी स्वीकार गरिएको छ। नेपालको संविधानको धारा 3 मा नेपाल विविधतायुक्त देश हो भनी स्वीकार गरिएको छ। साथीहरू, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोलाई सेयर गर्न नबिर्सनुहोला र सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब पनि गर्नुहोला, लाइक कमेन्ट गर्न नबिर्सनुहोला भन्दै आजको यस भिडियोबाट म सरोज बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।